रहेर आज हामी माडी नगरपालिका वडा नम्बर ५ का वडा अध्यक्षसँग कुराकानी गर्दैछौँ। यति बेला हाम्रो अगाडि हुनुहुन्छ माडी नगरपालिका वडा नम्बर ५ का वडा अध्यक्ष रामबन्धु पोख्रेल। उहाँसँग रहेर आज हामीले एक वर्षसम्म उहाँले के के काम गर्नुभयो र अबको 4 वर्षको उहाँको योजना के छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
माडी त एकदमै गर्मी छ है।
अहिले विगत 2-4 दिन यता अलि गर्मी बढिरहेको महसुस गरिरहेका छौँ।
माडी नगरपालिका वडा नम्बर ५ को वडा अध्यक्ष हुनुभएको छ। पहिला वडा अध्यक्ष हुनुभन्दा अगाडि र वडा अध्यक्ष भइसकेपछि जिम्मेवारीहरू धेरै थपिएका छन्। कस्ता कस्ता जिम्मेवारी यो एक वर्षको बिचमा चाहिँ तपाईँले पुरा गरे जस्तो चाहिँ लाग्छ तपाईँलाई?
पक्कै पनि अब हिजो नर्मल अवस्थामा रहेको पिरियड र अहिले जिम्मेवारी ठाउँमा रहेको अवस्था पक्कै पनि फरक नै हुने भयो र अहिले अब जिम्मेवारी बोधका साथ अगाडि बढ्न पर्ने अहिलेको अवस्था पनि छ र अहिले विकास निर्माणदेखि लिएर समग्र कामहरू स्थानीय तहमा नै बढी केन्द्रित भएको हुनाले थप जिम्मेवार हुने कुरा त स्वाभाविक नै भयो।
एक वर्ष भयो तपाईँहरू आइसक्नु भएको, निर्वाचित भएर आइसक्नु भएको एक वर्ष भइसक्यो। यो एक वर्षको बिचमा चाहिँ विशेष त माडी नगरपालिका वडा नम्बर ५ मा के कस्ता कार्यक्रमहरू चाहिँ तपाईँले सम्पन्न गर्नुभयो, विकासका कार्यक्रमहरू, र अबको यो 4 वर्षको अवधि अझै पनि 4 वर्ष बाँकी नै छ, यो अवधिमा चाहिँ के के गर्ने सोच बनाउनु भएको छ?
अब 74 सालको जेठ 6 गते हामी शपथ लिएर चाहिँ यो पदभार गरिसकेपछि झन्डै एक वर्षको पिरियड हामीले पार गरिसकेका छौँ। यो बिचमा हामीले यो 74 सालको भीषण बाढीको सामना हामीले कार्यकाल सुरुवातकै अवस्थामा हामीले गर्नु पर्यो र अहिले वार्डभित्र विभिन्न शीर्षकहरूमा विकास निर्माणका कामहरूमा नै हामी अहिले बढी केन्द्रित भएर अगाडि बढिरहेको अवस्था छ। 20औं वर्षदेखि अलपत्र रहेका चाहिँ प्रशासनिक कामहरू, अलि जटिलता भएका कामहरू पनि अहिले हाम्रो अगाडि आइरहेका छन्। तिनलाई छिचल्दै कार्यालयहरू व्यवस्थित गर्दै वडाका विकास निर्माणका कामहरूलाई पनि व्यवस्थित तरिकाले अगाडि बढ्ने र अब हामी यो सालको अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ र तिनलाई सम्पन्न गर्नेतिर हामी अहिले लागिरहेका छौँ।
तपाईँ वडा अध्यक्ष भइसकेको एक वर्ष पुरा भएको छ, स्थानीयहरूलाई त्यो अनुभूति गराउनु भएको छ वडा अध्यक्ष भइसकेपछि कति धेरै सजिलो हुन्छ भनेर?
पक्कै पनि भएको छ। अब हिजो को अवस्था र अहिले जनप्रतिनिधिहरू आइसकेपछि हरेक कामहरूमा सहजता महसुस गरिराख्नु भएको छ र हामीले त्यही अनुसार जनताको भावना अपेक्षा अनुसार नै काम अगाडि बढाइरहेका छौँ।
यो एक वर्षको अवधिमा के कस्ता कार्यक्रम चाहिँ तपाईँले सम्पन्न गर्नुभएको छ विशेष त वडा नम्बर ५ मा?
पक्कै पनि अहिले चाहिँ विशेष गरी अब देखिने हिसाबले चाहिँ अब विकास निर्माणका कामहरू नै छ। विभिन्न अहिले चाहिँ खोला नालाहरू नियन्त्रण गर्ने, बाटोघाटोहरू पिच गर्ने, पर्यटन पार्कहरूको निर्माण गर्ने, यस्तै कामहरू चाहिँ अगाडि बढिरहेको छ।
कहाँ कहाँ के के गर्नुभयो?
अहिले अब सरसर्ती भन्नुपर्दा यो वडा नम्बर 5 मा हामीले यो वडा स्तरीय योजनाबाट निर्माण गरेको लगभग झन्डै 1 करोडको बजेट थियो। त्यो 1 करोडको बजेटबाट हामीले यो बाटो ग्राभिल तथा मर्मत शीर्षकमा 35 लाख बराबरको हामीले काम गरिरहेका छौँ। अब यो पनि अन्तिम अन्तिम चरणमा पुगिरहेको छ। त्यसै गरी
तपाईँ थोरै यहाँ रोकेँ, तपाईँले ग्राभेल गर्नुभएको छ 35 लाखको, कहाँ कहाँ चाहिँ खर्च गर्नुभएको छ यो थोरै भित्र बताइदिनु।
ग्राभिल पहिला त बाटो फिलिङको काममा भइरहेको छ, अनि त्यसपछि ग्राभिलहरू चाहिँ खोलाहरूबाट ग्राभिल निकालेर बाटोमा बिछ्याउने, त्यसलाई ग्रेडर गर्ने, रोलर गर्ने, यस्तै कामहरूमा चाहिँ खर्च भइरहेको छ।
अरू
अरू कामहरू त थप कामहरू यही नै कामहरू हो, गर्दै अब चाहिँ अगाडि बढ्दैछ, अब सम्पन्न हुने क्रममा छ। यो
अब त बजेट पनि फ्रिज होला के?
फ्रिज हुँदैन, हामी सम्पन्न गर्ने दिशातिरै छौँ। अब ल झन्डै 70-80% को हाराहारीमा हामी काम सम्पन्न गरिसकेका छौँ र 20% हामीले अब अन्तिम चरणमा रहेका कामहरू जसरी पनि पुरा गर्छौँ।
हामीले यही वडा नम्बर ५ मा रहेर केही स्थानीयसँग कुराकानी गर्दा उहाँले के भन्नुभएको थियो भने वडा अध्यक्ष आइसकेपछि हामीले त्यति धेरै अनुभूति, त्यही पहिलाको जस्तै काम छ, हामी त्यति धेरै अनुभूति गर्न पाएनौँ भन्दै हुनुहुन्छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
अब त्यो अब कहाँबाट कसरी कुरा आयो, अब सबै ठाउँमा हाम्रो भूमि के अरे उपस्थिति नपुगेको पनि हुनसक्छ। त्यो कुरा त अब हामीलाई सुझावको रूपमा राख्नु पर्यो, कहाँनिर के पुगेन त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ होइन। र त्यसलाई चाहिँ हामीले ग्रहण गरेनौँ र जिम्मेवारी बोध गरेनौँ भने फरक कुरा भयो, नत्र हामीले थाहा पाएसम्म र हामीले हाम्रो हामीलाई खबर भएसम्म हामी त्यस्ता कुराहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्ने नै प्रयास गरिरहेका छौँ।
तपाईँको यस वडा नम्बर 5 मा चाहिँ बाढी एकदमै पस्ने गर्दछ। पछिल्लो समय अघिल्लो वर्ष पनि धेरै धनको क्षति भएको छ यो वडा नम्बर 5 मा। अब यो बाढी रोक्नको लागि तपाईँ वडा अध्यक्ष भइसकेपछि के कस्ता कार्यक्रमहरू चाहिँ ल्याउनु भएको छ त?
पक्कै पनि हाम्रो वार्डभित्र अहिले ठुलो चुनौतीको रूपमा विगतमा आएको बाढीले यो खोला नाला खेतहरू सबै छेद विच्छेद बनाएको थियो। त्यसैलाई समेट्न नै हाम्रो चाहिँ बढी खर्च भइरहेको छ। अहिले पनि बजेटको हिसाबले झन्डै 30 लाखको हाराहारीमा हामी यो खोला तटबन्धन नियन्त्रण गर्ने काममा नै चाहिँ खर्च गरिरहेका छौँ। अहिले पनि जङ्गलबाट आउने ठाडा खोलाहरू बग्ने पानीको बहाव नै नभएर जमिनभन्दा माथि रहेको अवस्था थियो। अहिले त्यो ग्राभेललाई चाहिँ हामीले ड्यामको रूपमा झिकेर बाहिर ड्याम लगाइरहेका छौँ र त्यो ड्याम पनि अब कसरी संरक्षण गर्ने, कतिपय ठाउँमा सेउले बाँधहरू हाल्ने, कतिपय ठाउँमा ग्याबिन जालीहरू हाल्ने, यी विभिन्न कामहरू, कतिपय ठाउँमा वृक्षारोपण गर्ने, बाँसहरू लगाउने, यस्तो कामहरूमा नै अहिले लगाइरहेका छौँ।
तपाईँ यो एक वर्षको बिचमा तपाईँले आउँदाखेरि नै बाढीको ठुलो सामना गर्नु पर्यो यहाँका स्थानीयले। अबको बाढीमा चाहिँ यहाँका स्थानीयहरूले चाहिँ यति ठुलो क्षति बेहोर्नु पर्दैन हो?
अब पक्कै पनि अब प्रकृतिको कुरा हो, अब हाम्रो क्षमताभन्दा पनि बाहिर पोहोरको जस्तै नै बाढी वर्षा भयो भनेदेखि त अब हाम्रो केही नलाग्न सक्छ, नत्र अब स्वाभाविक हिसाबले आउने वर्षाहरूलाई नियन्त्रण गर्न सक्ने हिसाबले हामीले खोला नालाहरू त्यसरी व्यवस्थित गरेका छौँ। अब यो प्राकृतिक विपत्ति भन्ने कुरा अब हामीले जानेर आउने होइन, अन्जानमा हुने, अब अन्जानमै हुने कुराहरू भएको हुनाले अब त्यसको सामना गर्नको लागि हामी तयारी अवस्थामा रहने, त्यसका आवश्यक सामग्रीहरू तयारी अवस्थामा राख्ने यही नै हो।
माडी नगरपालिकामा 9वटा वडा रहेका छन्। यो वडाहरूमध्ये 5 नम्बर वडा चाहिँ किन विशेष त?
अब यो भूगोलको हिसाबले पनि अलिकति मध्य भागमा पनि रहेको छ र यहाँ विभिन्न खालका चाहिँ सम्भावनाहरू अब त्यत्तिकै छन्, चुनौतीहरू पनि छन्। यो विशेष गरी अब अहिले माडी नगरपालिकाको एउटा महत्त्वपूर्ण पर्यटकीय हिसाबले पनि गन्तव्यमा रहेको यो सोमेश्वर गढी छ, त्यसलाई अलिकति हामीले अगाडि बढाउने अहिले यसपालि प्रयत्न गऱ्यौँ, त्यसले पनि यसलाई चाहिँ अलि बढी चर्चामा ल्याएको छ।
यो कुराकानी गरिरहँदा सोमेश्वर गढीको कुरा उठिरहेको छ। सोमेश्वर गढीमा जुन तपाईँहरूले बाटो निर्माण गर्नुभएको छ, यो बाटो निर्माण गर्दाखेरि चाहिँ के चुनौतीहरू थिए भने तपाईँहरूले हच्चाको भरमा बाटो निर्माण गर्नुभयो भनेर पनि कतिपय कुराहरू उठ्ने गरेका छन्। इन्जिनियर पनि खासै प्रयोग गर्नु भएन भन्ने कुरा उठेको थियो। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
एउटा कुरो के थियो भने यो हामीले इन्जिनियर सबैतिर भनेर यसलाई चाहिँ सहमति गरेर अगाडि बढाउन सक्ने अवस्था थिएन। एक हिसाबले भन्ने भने यो एउटा सङ्घर्ष जस्तै थियो। त्यहाँ बाटो लाने भन्ने कुरा हामी कहाँसम्म लान सक्छौँ, कहाँसम्म हामी पुग्न पाउने हो भन्ने कुराको अन्यल थियो। हामीले त्यसलाई एउटा राष्ट्रिय निकुञ्जको परिधिभित्र रहेको वन क्षेत्र हो त्यो, उहाँहरूलाई एउटा समझदारी बनाएर हामीले केही झाडीहरू सरसफाइ गरेर अगाडि बढाउने हिसाबले हामीले बाटोहरू त्यहाँ लग्यौँ। लाँदै जाँदा अब अलिकति बुट्टाहरू नफालिकन सहज तरिकाले लान सकिने देखेपछि हामी त्यही बिचमा सहमति गर्दै अगाडि बढ्दै, सहमति गर्दै अगाडि बढ्दै गरेको कारणले गर्दा केही प्राविधिक विषयहरू हामीले फिल्डमै गएर चाहिँ पुरा गर्न पर्ने अवस्था पनि सिर्जना भयो। र तर अब त्यो अहिले बनिसकेको अवस्थामा त्यसमा प्राविधिक हिसाबले कमजोर यस्तो भन्ने छैन, त्यो जति बनेको छ एकदम नमुना योग्य नै बनेको छ। पहाडहरूमा बाटोहरू प्रायः जसो त्यस्तै मोडलले बनाइन्छ, त्यस्तै ढङ्गले लगिन्छ, कम क्षतिमा बढी निर्माण हुने हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यहाँ
यही सोमेश्वर गढीकै कुरा उठिरहँदा विशेष तपाईँको वडामा पर्छ सोमेश्वर गढी, यो धार्मिक क्षेत्रमा अझै पनि नेपाली मानिसहरू चाहिँ धेरै सोमेश्वर गढीको विषयमा त्यति धेरै माडीकै मानिसहरूलाई पनि त्यति धेरै थाहा नभएको हो कि?
एकदमै यो महत्त्वको हिसाबले यो बढी भए तापनि प्रचारको हिसाबले एकदमै कम थियो। यो हिजो जसरी यो यसको चाहिँ हाम्रा पुर्खाहरूले एउटा चाहिँ नेपाललाई नै बचाउनको लागि एउटा गढीको रूपमा अङ्ग्रेजहरूसित चाहिँ एउटा युद्ध लड्नको लागि एउटा किल्लाको रूपमा नै प्रयोग गरेको यसको किंवदन्तीहरूमा छ। यसका विभिन्न पक्षहरूलाई अहिले पनि चर्चामा ल्याउन नसकेका कारणले गर्दा अलिकति प्रचारमा ओझेलमा परेको हो। अब अहिले त्यसलाई चाहिँ हामीले धेरै नै क्रस गऱ्यौँ जस्तो हामीलाई अनुभूति भइरहेको छ। मिडियाहरूमा पनि विभिन्न चाहिँ प्रचार पत्रकार मित्रहरूलाई पनि बोलाएर हामीले त्यसको विषयमा जानकारी गरायौँ। अहिले भर्खरै हाम्रो यहाँ नगर पर्यटन विकास समिति छ एउटा, नगर पर्यटन विकास समितिले राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरू जो मूर्तिबाट चित्रकलाबाट आफ्नो देशलाई चिनाउने गर्छन्, उहाँहरूलाई नै स्पोर्टमा लगेर र अहिले चाहिँ त्यो चित्रलाई चाहिँ एउटा उसमा के अरे उहाँहरूले देखेको पिक्चर एउटा चित्रको रूपमा उतारेर यसलाई प्रचार गर्ने प्रयत्न गरिएको छ। यसले पनि थप चाहिँ अब हामीलाई त्यो क्षेत्रको प्रचार गर्नलाई सहयोग गरेको चाहिँ हामीले अनुभूति गरेका छौँ।
यो पूजा भइरहँदा सोमेश्वर गढीमा यो चैतको महिनामा पूजा भइरहँदा यो भारतीय बल एसएसबीहरूले पनि विविध समस्याहरू निम्त्याउने गरेका छन्। पछिल्लो समय आफ्नै भूमिमा पनि असुरक्षित हुनुपर्ने अवस्था चाहिँ किन सिर्जना भइरहेको छ?
पक्कै पनि यो एउटा दुईटा अन्तर्राष्ट्रिय देशको सिमानाभित्र पनि यो पर्ने भएको हुनाले उताको र यताको उपस्थिति हुँदाखेरि एकअर्काको बिचमा अलिकति चाहिँ समन्वय नहुने कुरा कहिलेकाहीँ त्यो स्वाभाविक पनि छ। अहिले चाहिँ अहिलेको हकमा भन्नुहुन्छ भने उताको एसएफसीसित हामीले निरन्तर सम्पर्कमा छौँ। उताको सीमा सुरक्षा बल जुन बसिरहेको छ उनीहरूसँग हामी निरन्तर सम्पर्कमा छौँ, छलफलमा छौँ र उहाँहरूकै अहिले मैले ठ्याक्कै भनौँ अहिले तत्काल 2-3 दिन अगाडि मात्रै गरेको काम त्यो कालिका मन्दिरकै नजिकै माथि त्यो 10 गजाभित्र एउटा हामीले चाहिँ निर्माण गर्न लागेको एउटा पौवा प्रतीक्षालय थियो, त्यो पनि बनाउन नदिइरहेको अवस्था थियो भने अहिले समन्वय गरेर हामीले निरन्तर हाम्रो मेयर साहब पनि यसमा सहभागी हुनुभयो, म आफै स्वयं पनि त्यसमा सहभागी भएँ र पर्यटन विकास समिति समग्र त्यहाँको मन्दिर व्यवस्थापन समिति सबैको पहलमा अहिले त्यहाँ फेरि त्यो पौवा चाहिँ व्यवस्थित गर्ने, त्यो प्रतीक्षालयलाई छाउनी र व्यवस्थित गर्ने काम हामी सफल भएका छौँ र बिस्तारै त्यसलाई त्यो मन्दिर क्षेत्रहरूमा पुराना जीर्ण भएका मन्दिरहरूलाई फेरि चाहिँ पुनर्निर्माण गर्ने र त्यसको संरक्षण गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
तपाईँको वडा नम्बर 5 मा त धार्मिक क्षेत्रहरू जस्तै छरछरे, सोमेश्वर गढी नि यति धेरै धार्मिक क्षेत्र छ, तैपनि यस क्षेत्रमा पर्यटनलाई ल्याउनको लागि चुनौती पनि धेरै नै रहेका छन्। पर्यटनले भित्राउन चाहिँ के गर्नु पर्ला? तपाईँको क्षेत्रबाट के गर्दै हुनुहुन्छ यस विषयमा?
होइन, मैले अब यो हाम्रो सुरुवातको पिरियड पनि छ, मैले यो बजेटमै पहिलो वर्षमै पर्यटनलाई केही न केही अगाडि बढाउनुपर्छ, पर्यटन नै हाम्रो मुख्य आधार हो भनेर यसमा बजेटको व्यवस्था पनि गरेर लगभग झन्डै खेलकुद र पर्यटन गरेर 20 लाख रुपियाँ विनियोजित गरिएको थियो। त्यसले अहिले एउटा चाहिँ तलपट्टि एउटा हाम्रो डाँडा कालिका भन्ने छ, त्यसमा सिँढी हालेर एउटा टावरको सुरुवात गर्ने भनेर हामी त्यहाँ काम गरिरहेका छौँ। छरछरे मन्दिर त्यो पनि एउटा ऐतिहासिक मन्दिर हो। महेश्वरी उत्तर बाहिनी एउटा चाहिँ गङ्गा र शालिग्राम क्षेत्र पनि भनिन्छ त्यसलाई, त्यो क्षेत्र एउटा चाहिँ प्रख्यात मन्दिर पनि त्यहाँ छ, त्यो ओझेलमा परिरहेको छ। त्यसलाई कसरी अगाडि ल्याउने हामी एउटा सोच बनाइरहेका छौँ। अहिले नयाँ ढङ्गले भन्ने हो भने मैले अब यो पर्यटन क्षेत्रलाई अगाडि बढाउने एउटा अनुभूति गर्नको लागि अबको हाम्रो बजेटमा मैले एउटा चाहिँ हाम्रो 5 नम्बर क्षेत्र प्रवेश गर्ने ठाउँमा एउटा प्रवेशद्वार, सोमेश्वर प्रवेशद्वार भनेर निर्माण गर्ने र त्यो द्वारमा नै हामी यहाँभित्र पसिसकेपछि के के चिज हेर्न सक्छौँ भन्ने कुराको सिन त्यहाँ देखाउने गरी एउटा चाहिँ प्रवेशद्वार निर्माण गरेर यसको चाहिँ सुरुवात गर्ने चाहिँ मैले लक्ष्य राखेको छु।
हामी विकासका कुराकानीहरू गर्दैछौँ। यो विकासको कुराकानी भन्दै गर्दा हामी तपाईँको घर अगाडि पनि पुग्यौँ। तपाईँको घर अगाडिको बाटो हेर्दा लाग्छ त्यहाँ मान्छेहरू हिँड्दा एकदमै अप्ठ्यारो महसुस हुन्छ। तपाईँ त्यही बाटो दिनदिनै ओहोरदोहोर गर्नुहुन्छ, त्यही पनि त्यो बाटो विकास तपाईँले बाटो बनाउनु भएको छैन, बाटोको मर्मत सम्भार गर्नुभएको छैन। तपाईँले 2 लाख रुपियाँको कुलो भत्काएर बाटो निर्माण गर्ने भनेर कुलो भत्काउनु भयो रे, तर त्यो बाटो 1 महिना 1.5 महिना हुँदा पनि बनाउनु भएको छैन। अब तपाईँ आफै हिँड्ने बाटो त विकास गर्नुभएको छैन भने तपाईँले अन्य टोलहरूको विकास चाहिँ कसरी गर्नुहोला, कसरी आशा गर्ने तपाईँप्रति चाहिँ?
होइन, त्यो अहिलेको हिसाबले हेर्दाखेरि अलपत्र देखिएको छ। वास्तवमा हाम्रो यो नगरपालिकाको सामग्रीहरू जो निर्माण सामग्रीहरू छन्, ट्र्याक्टर, ग्रेडर, रोलरहरू, यो चाहिँ हामीले सबै वाडामा पालो विभाजन गरेका छौँ। सुरुवातमा त्यसलाई चाहिँ फिलिङ गरेर अलिकति चाक्ला बनाउनु पर्ने ठाउँहरूमा डोजरहरू प्रयोग गरेर त्यसलाई चाहिँ बनाइएको हो। अब त्यसलाई फाइनल गर्न बाँकी छ। अब यस्तै दुई तिनवटा बाटाहरू अब फाइनल गर्न बाँकी छ, त्यो मध्ये त्यो बाटो पनि हो। र अहिले नै होइन, अब भोलि पर्सि नै आज हाम्रो यही चाहिँ 5 नम्बर वार्डको पश्चिम पिपरिया साइडमा चाहिँ यसको काम भइरहेको छ र यो सकिए लगतै त्यहाँ सुरु हुने हो।
भनेपछि बर्खामा चाहिँ हुन्छ काम?
त्यो कारणले गर्दा यी सामग्रीहरूको अभावको कारणले अलिकति थोरै पछि हाम्रो कामको सुरुवात थोरै ढिलो भएको कारणले गर्दा र अहिले वर्षा वैशाखदेखि नै चाहिँ वर्षा परे भइरहेको कारणले गर्दा अलिकति थोरै हामीलाई ढिलो भएको अनुभूति भएको हो। यसलाई तत्कालै गराउने नै हो, त्यसको चाहिँ इस्टिमेट भइसकेको छ।
स्थानीयहरूले हामी कुराकानी गर्दा चाहिँ स्थानीयले के भन्नुभएको थियो भने माडी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रामबन्धु पोख्रेलले चाहिँ जो जसलाई भोट दिनुभएको छ उहाँहरूले अलिकति बढी केन्द्रित गरेर चाहिँ विकासका कार्यक्रमहरू ल्याउनु भएको छ। जसले उहाँलाई भोट दिनुभएको छैन उहाँले चाहिँ विकासका कार्यक्रमहरूमा त्यो क्षेत्रमा चाहिँ खासै ल्याउनुहुन्न पनि भन्छन्, यो आरोप छ तपाईँमाथि, यसको चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो होइन, त्यो आरोप नै झुट हो। त्यो गर्न मलाई जरुरी पनि छैन, किनभने यो वाडाको अझ चाहिँ माडी नगरपालिका सिङ्गो वडा अध्यक्ष मध्येमा 60% मत खाएर जितेको वडा अध्यक्ष म हो। मैले यो वार्डभित्र कसैलाई पनि मैले काखा र पाखा गर्नुपर्ने अवस्था छैन। सबैले सबै क्षेत्रबाट भोट हालेको नहालेको सबै मान्छेहरूले मलाई चाहिँ उत्तिकै माया गर्नुहुन्छ र मैले पनि सबैलाई यो ऊ नभनिकन सबै क्षेत्रलाई चाहिँ अगाडि बढाउनलाई मैले प्रयत्न गरिरहेको छु। हुनसक्छ एउटै बजेटमा एकै वर्षमा सबै कामहरू पुरा नहुन सक्छन्। क्रमबद्ध तरिकाले अब हाम्रो अब तुरुन्तै अर्को वर्षको योजना बनाउनुको लागि चाहिँ अब वार्ड सभा नगरसभाहरू चाहिँ बस्ने कार्यक्रम चाहिँ आइरहेको छ। अब ती छुटेका ठाउँहरूमा फेरि कसरी अगाडि बढाउने, अब अझै 4 वर्षको योजना बनाउन हामीले बाँकी नै छ। त्यो 4 वर्षभित्र कहाँ कहाँ कुन कुन काम गर्ने र कसलाई प्राथमिकता, कुन कामलाई प्राथमिकता राख्ने भनेर त्यसको चाहिँ योजना बनाउने क्रममा छौँ र ती छुटेका ठाउँहरूलाई पनि हामीले समेट्ने प्रयत्न गर्नेछौँ र अगाडि बढाउनेछौँ। त्यो जिम्मेवारी हाम्रै हो, हाम्रै दायित्व हो। र मैले के अपेक्षा पनि गर्छु भने यो रेडियो सुनेर बस्नुहुने सम्पूर्ण चाहिँ श्रोता महानुभावहरूलाई यदि तपाईँहरूको केही सुझाव छ भने मलाई प्रत्यक्ष भेटेर सुझावहरू राख्न सक्नुहुनेछ। निर्धक्कसँग हाम्रो ठाउँ हाम्रो क्षेत्रमा यो चिजको अभाव छ, यो चिज आवश्यक पर्यो भनेर चाहिँ निर्धक्क तरिकाले मलाई चाहिँ कुरा राखिदिनु पर्यो र त्यसलाई चाहिँ मैले कसरी त्यसलाई सम्बोधन गर्ने भनेर मैले योजना लानको लागि पनि म सजिलो हुन्छ।
भनेपछि त्यो बाटो चाहिँ कहिलेसम्म बन्ला त्यसो भए? त्यसो
अब त्यसको मैले ठ्याक्कै अब 1-2 दिन यताउता हुनसक्छ, एक हप्ताभित्र त्यसको काम सुरुवात हुन्छ। आज पनि म बिहान त्यसैको त्यही बाटोको बारेमा अब फेरि अब अझै बर्खा बढ्दै गयो भने अप्ठ्यारो हुन्छ। यसलाई तुरुन्तै अब नगरपालिकाको साधन स्रोतले मात्रै भेटेन भने आज नै हामी सल्लाह गर्दैछौँ। अब केही थप बाहिरका प्राइभेट साधनहरू पनि प्रयोग गरेर अब बाटाहरूलाई हामीले फाइनल गर्नुपर्छ भन्ने सल्लाह भइरहेको छ। 2-4 दिनभित्रमा यसलाई चाहिँ अगाडि बढाइन्छ। अब
यो कुरा भयो बाटोको। अब हामी फेरि बिजुलीतर्फ लाँदैछौँ तपाईँलाई। तपाईँकै टोलमा पनि बिजुली छैन। वडाध्यक्ष भइसकेपछि एक वर्षको अवधिमा तपाईँले बिजुली सम्बन्धी खासै काम गर्नुभएको छैन हो?
होइन, खासै काम भन्दा पनि अब हाम्रो एउटा नगर स्तरीय योजनामा बिजुलीको पोलहरू खरिद गर्ने योजना थियो। त्यो योजना अन्तर्गत मेरो वार्डमा 60वटा पोल खसेको छ। विभिन्न ठाउँ, यो वार्डभित्रको विभिन्न ठाउँहरूमा 60वटा पोल खसेको छ र अहिले पनि केही ठाउँहरूमा हामीले त्यो जहाँ त्यो 60वटा पोल पनि अधुरो छ, आधा आधा ठाउँमा सकिएको छ। हाम्रो के समझदारी थियो भने विद्युत हामीले पनि नगरपालिकाले पनि पोल झार्ने र विद्युत कार्यालयले थप त्यसमा चाहिँ फेरि रहेको बजेटबाट टेन्डर गर्ने र त्यसलाई पुरा गर्ने भन्ने समझदारी थियो। विद्युत कार्यालयले अहिले चाहिँ 1100 केबी लाइन, यो ट्रान्समिटर लाइन माडीको 12 ठाउँमा राख्नुपर्ने, माडीलाई सबैलाई कभर गर्दाखेरि त्यो लाइनको टेन्डर भएर अहिले काम गरिरहेको अवस्था छ। र ढिकुरबारीमा पनि कस्तो छ भने त्यो ट्रान्समिटर लाइन मेन चाहिँ त्यहाँ लाइन लानुको लागि ट्रान्समिटर लाइन लानुपर्ने, ढिकुरबारीमा अथवा चाहिँ लक्ष्मीबासमा कहाँबाट त्यसलाई तान्न सकिने हो त्यसको चाहिँ म्यापिङ चाहिँ विद्युत कार्यालयले गर्दैछ। र त्यो गरिसकेपछि त्यसलाई बेस बनाएर अनि त्यसपछिको प्रसारण लाइनको अवस्था के हो त्यो चाहिँ पोलहरूको टेन्डर गर्ने र थप नपुगेको पैसा नगरपालिकासित समन्वय गरेर तत्काल चाहिँ माग गरेर यसलाई पुरा गर्ने भन्ने कार्यक्रम छ। अब हामीले गर्ने र विद्युत कार्यालयले गर्ने अलिकति फरक हुँदो रहेछ काम। हाम्रो नगरले निर्णय गर्यो, टेन्डर गरेर चाहिँ पोल हालिसक्यौँ। अब उनीहरूको अझै टेन्डरकै प्रक्रियामा भएको कारणले गर्दा यो ढिला भइरहेको छ। यसलाई हामीले घचघचाइराखेका छौँ। अब अनि अलिकति कस्तो भने यो ठुलो बजेटको हुने भएको हुनाले हाम्रो अब के अरे हाम्रो काबुभन्दा अलिकति बाहिरको कुरा भयो। हाम्रो बजेटले नभ्याउने भएको कारणले गर्दा यसले राज्यलाई नै झकझक्याउनु पर्ने अवस्था भएको हुनाले यसको कुरा बारम्बार हामी मेयर साहब मार्फत पटक पटक मन्त्रालयमा पनि यसको कुरो लगेका छौँ, विद्युत कार्यालयमा पनि लगेका छौँ। अब केही न केही सम्बोधन यसलाई पनि होला।
तपाईँले दुईवटा टोल जस्तै ढिकुरबारी र बरमपुरकै तपाईँको टोलमा पनि आधा आधा मात्रै गाड्नु भएको छ। त्यो कमसेकम कि ढिकुरबारी मात्रै गाडेको भए कि बरमपुरमा तपाईँको टोलमा मात्रै गाडेको भए एक ठाउँका मानिसहरूले त बिजुली बाल्न पाउँथे होला नि।
हैन, त्यो हुन्थ्यो, तर फेरि कस्तो भयो भने त्यति बेलाको चाप कस्तो थियो भने मेरोमा सुरुवात गर्दैन भने मेरो टोल छुट्छ भन्ने कुराको मलाई एकदम दबाब भयो।
अनि जहाँसम्म सुन्न आउँछ तपाईँले भोटको लागि पनि त्यस्तो गर्नुभएको थियो भन्ने सुन्न आउँछ, के हो?
होइन, त्यो होइन। मैले अघि नै पनि भने विद्युतसित हाम्रो समन्वय थियो। हाम्रो पोल गाड्ने नपुगेको ठाउँमा विद्युत कार्यालयले त्यसलाई थप्ने भनेर चाहिँ त्यो गरियो। अनि त्यसको मेन डिजाइन पनि हामीसित थिएन, कुन एरियामा कति पोल लाग्ने, कहाँ कहाँ गाड्ने भन्ने त्यो थिएन। त्यो कारणले पनि त्यो हामीले सँगसँगै गाड्न पाइन्छ भन्ने हिसाबले झार्यौँ पहिला, किन हाम्रो 10वटा झरेपछि 10वटा विद्युतको झर्छ अनि 20वटा भएपछि एउटा टोलमा पुग्छ भन्ने हिसाबले हामीले झार्यौँ। विद्युतले तत्काल झार्न सकेन, त्यो भएको कारणले गर्दा अधुरो देखिएको।
भनेपछि त्यो अब कहिलेसम्म चाहिँ
त्यसलाई एकदमै छिटोभन्दा छिटो हामी दबाब दिइरहेका छौँ। यदि भएन भने पनि फेरि नगरसभामा, अब हाम्रो नगरसभा बस्दैछ, फेरि हामीले पोल किनेर त्यसलाई थप पुरा गर्ने हिसाबले भए पनि
अब ठ्याक्कै एउटा कुरा भनिदिनु त मलाई, सम्पूर्ण रेडियो सुन्ने सम्पूर्ण श्रोतालाई एउटा कुरा ठ्याक्कै भनिदिनु त, कहिलेसम्म चाहिँ तपाईँकै टोलमा, तपाईँकै घरमा, तपाईँकै वरिपरि र ढिकुरबारी जुन ढिकुरबारी साइड छ त्यहाँ चाहिँ कहिलेसम्म ठ्याक्कै मिति भनिदिनु त, कहिलेसम्म बिजुली बाल्न पाउँछन् मान्छेले?
होइन, त्यो हिसाबले त मैले अहिले भन्न सक्दिनँ, किनभने मैले 2-3 वर्ष पनि लाग्दैन र अहिले तत्कालै मिति पनि भन्न सक्ने अवस्थामा म छैन, किनभने झुट कुरा बोलेर भएन।
भनेपछि 2-3 वर्ष लाग्ने हो।
अब हाम्रो नगरको हिसाबको, नगरको लक्ष्यको हिसाबले भन्ने हो भने हामी एक वर्षभित्र सबै घर घरमा चाहिँ बत्ती पुऱ्याउँछौँ, एक वर्षभित्रमा।
यो एक वर्ष बिजुली आएको पनि 2-3 वर्ष हुन लागिसक्यो।
अब यस्तो अहिले तत्काल हामीले गरियो, केही न केही त आधा आधी ठाउँहरूमा हामीले पोल पुऱ्याइयो भने अबको बजेटमा हामीले सबै ठाउँमा पुरा, यदि चाहिँ विद्युतले मात्रै सकेन भने नगरपालिकाको केही बजेट छुट्याएर भए पनि अबको एक वर्ष 75-76 सालभित्र, 75 र 76को बजेटभित्र सम्पूर्ण चाहिँ जनताहरूको घर घरमा बिजुली पुर्याउने नगरकै योजनालाई हामीले फलो गर्ने हो।
अब हामी यो विकासको निर्माण सँगसँगै अब हामी खेलकुदतर्फ जान्छौँ। तपाईँको वडामा चाहिँ खेलकुदको लागि भनेर बजेट छुट्टिएको छ कि छैन, र बजेट छुट्टिए पनि के के काम गर्नुभयो एक वर्षको बिचमा चाहिँ खेलकुदको क्षेत्रमा?
मेरो माडी नगरपालिकाभित्र यस्तो वार्ड हो, नगर खेलकुद समिति बनेर छुट्टै बजेटको व्यवस्था हुँदा हुँदै पनि मैले यहाँका युवाहरूलाई खेलकुदमा जोड्नुपर्छ भनेर यो 1 करोडको बजेटको सिलिङमै मैले 10 लाख रुपियाँ खेलकुद क्षेत्रलाई छुट्याएको थिएँ। त्यो खेलकुदको पैसाले यो वार्डको मुख्य गरी 3टा ठाउँमा खेल मैदान निर्माण गरिँदैछ। 2टा खेल मैदानको चाहिँ काम अगाडि बढिरहेको छ। एउटा खेल मैदान अब कहाँनिर बनाउने भनेर थोरै अन्यल भएर रोकिएको छ, त्यो पनि 1-2 दिनमा फाइनल भएर हामी त्यो काम अगाडि बढाउँदैछौँ। र यहाँभित्रका क्लबहरू, यहाँका खेलाडीहरूलाई आवश्यक पर्ने जर्सीहरू, बुटहरू, बलहरू पर्याप्त रूपमा चाहिँ हामीले बाँडेका छौँ। र खेलकुदलाई चाहिँ कहीँ पनि कमजोरी नहुने हिसाबले हामी अगाडि बढाएका छौँ। अहिले
अब यो खेलकुदको विषय पनि यहाँनिर टुङ्गाउन चाहन्छु र अब हामी शिक्षातर्फ जाँदैछौँ। शिक्षाको क्षेत्रमा चाहिँ के कस्ता बजेटहरू छुट्याउनु भएको छ यो विषयमा?
शिक्षाको क्षेत्रमा यस्तो छ, अहिले हाम्रो स्कुल, हाम्रो वार्डभित्र स्कुलको हिसाबले भन्ने भने 5वटा स्कुलहरू छ,
5वटा स्कुल।
4वटा स्कुलहरू छ, एउटा 2टा बाल विकास केन्द्र छ। त्यो मध्ये अहिले हामीले ठुलो प्रयत्न गरेर यहाँका केही शैक्षिक अगुवा साथीहरू, यहाँका चाहिँ शिक्षाप्रेमी महानुभावहरू सबैको जोड बल सल्लाहले 3वटा स्कुललाई मर्ज गरेर हामीले एउटै स्कुल बनाउँदैछौँ।
यो कहिलेसम्म हुने यो?
अहिले हामी नगरपालिकामा यसको मर्जको सम्पूर्ण अवधारणा पुरा पेस गरिसकेका छौँ र नगरपालिकाले पनि यो निर्णय अन्तिम निर्णय गर्ने बिन्दुमा पुगिसकेको छ। दिवाकर स्मृति विद्यालय पिपरिया, नयाँ पिपरिया, अनि रमाइलो डाँडा आधारभूत विद्यालय, अनि आधारभूत विद्यालय कालिका, यो 3टा विद्यालयलाई मिलाएर एउटै नमुना विद्यालय बनाएर अगाडि बढाउने भनेर चाहिँ हामी प्रयत्न गरिरहेका छौँ र सम्भवतः यो अन्तिम चरणमा छ। र बजेटको हिसाबले पनि एउटा नगर शिक्षामै एउटा चाहिँ यसको बजेटको व्यवस्था गरिएको थियो। त्यो हुँदाहुँदै पनि विद्यालयको सानो कक्षाहरूको वातावरण सुधार अथवा शैक्षिक पूर्वाधार विकास भनेर मैले सबै स्कुलहरूलाई केही न केही बजेट, थोरै धेरै बजेटहरूको व्यवस्था गरेको छु।
तपाईँकै टोलमा पनि कतिपय विद्यार्थीहरू, साना साना भाइ बहिनीहरू स्कुल जाँदैनन्, यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो कुरा त एकदमै त्यो कोही विद्यार्थीहरू स्कुल गएर छोड्छन्, कोही जाँदैनन्, त्यसको सूचना सबै साथीहरूले चाहिँ वडामा दिनु पर्यो। हामीले भनेका पनि भन्ने गरेका छौँ, स्कुलहरूमा पुग्दाखेरि मैले भन्ने पनि गरेको छु, स्कुल सरहरूले यसको एकदमै सही तथ्य डाटाहरू लिनुहोला। कति र कुनै कुनै क्षेत्र हाम्रो वार्डभित्र कुनै पनि बालबच्चाहरू पढाइको यो चाहिँ शिक्षाको पहुँचबाट बाहिर बस्न चाहिँ हुँदैन र त्यो कुरालाई चाहिँ एकदम चनाखो तरिकाले हेर्नुहोला भनेर भनेको छु। र अहिले यो नगरभित्र एउटा चाहिँ राष्ट्रिय रूपमा चलेको यो भर्ना अभियान, त्यसको चाहिँ नगर प्रमुखलाई नै ल्याएर चाहिँ मैले यहाँ भर्ना 12 जना विद्यार्थीहरू विभिन्न यो छरछरे ढिकुरबारी जस्तो यो पिछडिएको बस्तीबाट ल्याएर भर्ना गरेर चाहिँ त्यसको सुरुवात पनि चाहिँ हामीले यहाँबाट गरेका छौँ।
वर्षेनी सरकारी विद्यालयहरूको चाहिँ स्तर खस्किँदो छ, परीक्षाको नतिजामा स्तर खस्किँदो गइरहेको छ। सरकारी विद्यालयहरूमा के भन्छन् भने विद्यार्थीहरूले खासै राम्रोसँग पढाइ हुँदैन र सरहरूले पनि राम्रोसँग बुझाएर पढाउनुहुन्न भन्नुहुन्छ र सरहरू पनि कहिले आइदिने कहिले नआइदिने गर्नुहुन्छ भन्ने सुने। तपाईँको वडामा त्यस्तो गतिविधिहरू पछिल्लो समय केही भएको हो कि भन्ने हामीलाई महसुस भएको छ। यस विषयमा चाहिँ तपाईँहरूले छड्के गर्नु चाहिँ गर्नु हुँदैन, यस विषयमा अनुसन्धान गर्नुभयो कि गर्नु भएन?
होइन, पक्कै पनि गर्छौँ। अब अहिले त झन् यो स्थानीय सरकार अब नगरपालिकालाई नै यो शिक्षाको सम्पूर्ण अधिकार पनि दिएको कारणले गर्दा हामीले त्यो चाहिँ अनुगमन गर्ने पनि गरेका छौँ र यसलाई टाइटका रूपमा टाइटका साथ अगाडि लानुपर्छ भन्ने पनि सबैले चाहिँ महसुस गर्नुभएको छ। तर पनि के हो भने यो सरकारी विद्यालयप्रतिको धारणा यो राष्ट्रिय रूपमै चाहिँ एउटा चाहिँ फरक खालको छ। किन यो सरकारी हो भनेपछि यहाँ जे पनि गरे हुन्छ भन्ने खालको एउटा सोच चाहिँ राष्ट्रिय रूपमै छ, यो यहाँ माडीभित्र मात्रै पनि होइन। अब यो यसलाई नै चेन्ज गर्नलाई एउटा चाहिँ शिक्षा नीतिमै चाहिँ परिवर्तन हुनुपर्छ। त्यो विषयमा पनि चाहिँ अब आउला। अब नगरमा पनि एउटा चाहिँ
तपाईँहरूले अनुसन्धान गरिदिनु भयो भने कमसेकम शिक्षकहरूले अलिकति ओहो भनेर अलिकति डराउँछन् कि।
त्यो पक्कै पनि हो। अब अहिले चाहिँ स्थानीय सरकारले पनि त्यो हेर्न पाउने अधिकार भइसकेपछि पक्कै पनि हामी गएर त्यसमा चासो राख्दाखेरि उहाँहरूलाई अलिकति चाहिँ घचघचाउनलाई सजिलो हुने कुरा पक्कै पनि छ। त्यसलाई चाहिँ हामी गर्छौँ पनि, गरिराखेका पनि छौँ। यसलाई चाहिँ अनि कहाँ कहाँ हो स्कुलहरूको कमजोरी पक्ष यो बारेमा औँल्याउन लागि हामीले अब त्यो स्कुल व्यवस्थापन समितिलाई पनि चनाखो बनाउने र स्कुलको प्रशासनलाई पनि तपाईँको टिचरहरूले चाहिँ अलमल गर्ने कुन ठाउँ हो, कहाँ हो, कसरी हो, त्यो कुराहरूमा चनाखो हुनुहोस् र हामीलाई सुझाव दिनुहोस् भनेर हामी बारम्बार त्यो कुरा पनि भनिरहेका छौँ। र यसलाई पक्कै पनि अब आगामी दिनमा अहिले अब नगरमा नगर शिक्षा समिति पनि बनेको छ हाम्रो नगर प्रमुखको अध्यक्षतामा र उहाँको नेतृत्वमा एउटा चाहिँ अनुगमन समिति बन्छ र समग्र अब माडीको शिक्षालाई कसरी अगाडि बढाउने र सरकारी विद्यालय सामुदायिक विद्यालयहरूलाई चाहिँ कसरी चाहिँ यसको स्तरीय उन्नति गर्ने र गुणस्तर बनाउने भन्नेतिर नै सबैको चिन्ता रहेको अवस्था छ अहिले।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा अब यो वडा नम्बर 5 लाई माडीको उत्कृष्ट वडा बनाउनको लागि तपाईँहरूको अबको 4 वर्ष योजना चाहिँ के छ?
अब हामी तत्काल अब अर्को योजना अहिले त मैले के भन्नुपर्छ भने अब तुरुन्तै निर्वाचित भएर आएको मुखैमा एउटा चाहिँ योजना बनाएर अगाडि आउनुपर्ने अवस्था रह्यो यो गत वर्षको भने। अब मैले के सोचिरहेको छु भने अब केही यहाँ वडाभित्रका विज्ञ साथीहरूलाई बोलाएर अबको 4 वर्षमा हामीले यहाँभित्र के के गर्ने त, अलिकति दिगो देखिने खालको, अब छरेर कनिका छरे जस्तो होइन कि अब केही देखिने र दिगो खालको काम गर्नको लागि के के कुरालाई प्राथमिकतामा राखेर अगाडि बढ्ने भन्ने कुराको एउटा चाहिँ सुझाव लिएर र 4 वर्षको योजना सहित अगाडि बढ्ने मेरो चाहिँ प्लान छ।
आफ्नो व्यस्त समय पनि हामीलाई छुट्याएर हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण रेडियो सुन्ने तपाईँकै वडाका बासिन्दाहरूलाई र सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई?
धन्यवाद। आज यो विचार यो रेडियो सिनर्जी मार्फत राख्ने जुन मौका दिनुभयो, जीवन भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोता महानुभावहरूलाई हामीले यो एक वर्ष कार्यकाल अब धेरै समयको अन्तरालपछि जनप्रतिनिधिहरू आएको अवस्था र जनताहरूको अवस्था के अरे अपेक्षा पनि एकदमै बढी हुने स्वाभाविक भयो। त्यसलाई चाहिँ कतिपय हामीले ग्रहण गर्न सक्यौँ, कतिपय हामीले बुझ्न सक्यौँ, कतिपय कमजोरी पनि रह्यो होला। त्यसलाई चाहिँ शिक्षाको रूपमा लिएर आगामी दिनमा तिनलाई करेक्सन गर्दै थप मजबुत खालको योजना बनाएर अगाडि बढ्नको लागि सबैले चाहिँ सुझाव सल्लाहहरू दिनुहोला भन्ने अपेक्षासहित बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माडी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रामबन्धु पोख्रेल र उहाँसँगै रहेको यो कुराकानी सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को हप्ता हामी नयाँ अतिथिसँग कुराकानी लिएर उपस्थित हुनेछौँ भन्दै आजको यस कार्यक्रमबाट पनि म जीवन राणाबाट छुट्टिन्छु। नमस्कार।